फाल्गुन शुक्ल पूर्णिमाका दिन मनाइने होली पर्व रङसँग जोडिन्छ। परापूर्वकालदेखि नै मित्रता, एकता तथा सद्भाव स्वरूप खुसी आदान प्रदान गर्दै होली मनाइन्छ। साना बालबालिकादेखि वृद्ध वृद्धासम्म होलीको रङमा रङ्गिने गर्दछन्। आफन्तबीच एक अर्कालाई रङ लगाएर होली मनाउने प्रचलन छ। तर पछिल्लो समयमा अरूको इच्छा विपरीत जथाभावी रङ दल्ने, लोला हान्ने जस्ता विकृति बढ्दै गएका छन्। होलीमा रङहरूको जथाभावी प्रयोग गर्दा स्वास्थ्यका हिसाबले विचार पुर्याउनु पर्ने हुन्छ। एकैछिन होली खेल्दा सावधानी अपनाइएन भने तपाई हाम्रो स्वास्थ्यमा नराम्रो असर पर्न सक्छ। होलीमा प्रयोग गरिने रङमा विभिन्न रासायनिक वस्तु मिसाइएको हुन्छ, जसले छालालाई त असर गर्छ नै, अप्रत्यक्ष रूपमा आन्तरिक स्वास्थ्यमा समेत असर गर्ने चिकित्सकको भनाइ छ। चिकित्सकका अनुसार रङ खेल्दा सावधानी नअपनाए आँखाको ज्योति गुम्ने, कानको जाली फुट्ने, छाला सुक्खा हुने, रुगाखोकी लाग्ने र दम बढ्ने जस्ता समस्याहरू देखिन्छन्। रङ खेल्दा एलर्जी बढेर धेरै बिरामीहरू उपचारका लागि अस्पतालमा आउने गरेको छाला रोग विशेषज्ञ डाक्टर ईशा पौडेल बताउँछिन्। उनका अनुसार आँखामा इन्फेक्सन, छालामा एलर्जी र दम तथा फोक्सोमा समस्या भएका बिरामीहरूले रङ खेल्दा झनै समस्या बल्झिने गरेको पाइन्छ। त्यसैले सकेसम्म अर्गानिक रङहरू लगाउने र रङ खेल्नु अगाडि अनुहारमा सनस्क्रिन लगाउने र सकेसम्म पुरै शरीर छोप्ने खालको लुगा लगाउनु राम्रो हुन्छ। आँखामा चस्मा लगाउने जस्ता आवश्यक सावधानी अपनाउन पौडेलको सुझाव छ।